नमस्ते, गुड मर्निङ एभ्रिवान। सो आज चाहिँ हामी कहाँ जाने थाहा छ? आज चाहिँ हामी हाम्रो मनाङको सबभन्दा लङ्गेस्ट स्टेयरमा जाँदैछु। सो म लङ्गेस्ट स्टेयरदेखि लिएर यहाँदेखि जान्छु, तर फर्किँदाखेरि चाहिँ म अर्कै बाटो आउँछु। सो यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला, किनभने यो चाहिँ हाम्रो ग्रेट वाल जस्तै हो होइन। सबभन्दा लङ्गेस्ट स्टेयर इन मनाङ जिल्लाको सबभन्दा लङ्गेस्ट स्टेयर चाहिँ यसलाई भनिन्छ। सो यो भिडियोलाई नि अन्तिमसम्म हेरिदिनु होला, किनभने आजको भिडियो नि धेरै रमाइलो हुनेछ है त। मान्छेहरू यहाँ माथि करिब 10 दिन जति नन स्टपली हिँड्ने हो भने दुब्लो सिधै यसले तपाईँको 8-9 किलो बोसो त खाइदिन्छ यसले, त्यस्तो ठाडो छ। फेरि आज पानी पर्ला जस्तो छ हौ त्यहाँ माथि पुग्दाखेरि त। हावाल्यान्डमा हावा चल्दैन होला भनेर छिट्टै उठेर आएको झन् फेरि हावा चल्न थाल्यो। सो यहाँ चाहिँ बस्ने ठाउँ छ है, थाक्यो भने मन्दाङ राखिदिएको छ यहाँ। फेरि एकछिन बिसाउनु पर्यो, लास्ट धेरै थाक्यो। हाम्रो गावल गाउँमा सबभन्दा होइन एउटा युनिक चिज चाहिँ हाम्रो यही छ कि यो सिँढी चाहिँ अति दामी बनाएको छ कि। हिँड भाइ, संसारबाट जाँदाखेरि केही लिएर जाने होइन, सँगै होइन, केही गरेर जाने हो। त्यही भएर जिन्दगीमा कहिले पनि हार खानुहुन्न होइन। आज हुँदैन, भोलि हुँदैन, एक वर्ष हुँदैन, 10 वर्ष हुँदैन, एक दिन त एक दिन अवश्य राम्रो हुन्छ कि। हामीले एउटा उदाहरणै दिउँ न, भेलु बाजे भनेर एउटा टिकटकमा छ नि त बुढा एउटा, उसकै उदाहरण दिउँ न। ऊ सक्सेसै थिएन 60, 55, 60 वर्षसम्म, र अहिले हेर न कस्तो फेमस छ। जस्तै केएफसीको बुढा हेर होइन, हरेकलाई हेर, तिमी आज सक्सेस छैनौ भनेर तिमी आजै हार मानेर चाहिँ हुन्न है। तर त्यतिखेरसम्म धेरै चिज चाहिँ सिक्नुपर्छ होइन, किनभने एउटाबाट भएन भने अर्कोबाट हुन्छ कि, त्यो भन्नै सक्दैन कि। अब भन्छ धेरै साथीहरूले, बाटो चेन्ज गर्नुपर्छ, यसको बाटो त हिँड्नै हुन्न। होइन भाइ, बाटो त एउटै हो। हेर, उसले नराम्रो भन्यो भन्दैमा म नयाँ बाटो खन्दै हिँड्नु अब मेरो काम छैन। मुला मेरो गाउँको त्यत्रो बाटै चेन्ज गरेर हिँड, सोच चेन्ज गरेर हिँड भन न, आफूले सोच्ने तरिका चेन्ज गर भन, मलाई बाटै चेन्ज गर भनिदिने, नचाहिने कुराहरू सिकाउने। अब मेरो काम छैन, अब दिनभरि अब बाटो खन्दै होइन, एउटाले केही भन्यो कि नयाँ बाटो खनिहाल्ने मैले, त्यस्तो हुन्न क्या। सोचलाई बदल्ने हो हामीले, बाटोलाई होइन। बाटो त एउटै हो होइन, सङ्घर्ष गर्ने त्यही बाटो हो, हिँड्ने पनि त्यही बाटो हो, हरेक चिज त्यही बाटो हो, तर हाम्रो सोचाइ फरक हुनुपर्छ, बुझ्यौ नि। मलाई पैसाको धनी हुनु छैन, मलाई मनको धनी हुनु छ कि। भोलि लगेर जाने केही त होइन रहेछ है, साँच्ची भनेको केही छैन यार, भोलि लगेर जाने नाङ्गै जान्छ यार। त्यो के चिजको लागि लोभ गर्ने, के चिजको लागि डाह गर्ने, के चिज चाहिँ मेरो हो भन्ने, यो ढुङ्गा पाखा केलाई चाहिँ मेरो हो भन्ने, अनि के चिजमा चाहिँ चित्त दुखाउने क्या म। आफ्नो आमा बाबाको आशीर्वाद छँदैछ, मामा माइजूको सपोर्ट छँदैछ होइन, शिरमाथि भगवानको आशीर्वाद छँदैछ। योभन्दा ठुलो के चाहिएर, योभन्दा ठुलो धनी को हुन सक्छ? पैसा भनेको एउटा सुकुन हो कि, सुकुन हैन। तँलाई जे चाहिएको छ, तैँले जे सोचेको छ त्यो किन्न सक्छ अहिलेको संसारमा हैन। तर तैँले तँ आफैलाई किन्न सक्दैनस् के, बुझ्यौ नि? अनि मलाई मेरो बाजे बज्याहरूको आशीर्वाद छँदैछ, कति धनी मान्छे यार म। बाटो पुग्यो, आधी पुगेर त्यहाँदेखि उहाँबाट यस्तरी झर्नु छ क्या फेरि। त्यहाँबाट म फेरि स्कुल एकछिन जान्छु, आज हाम्रो स्कुल पनि देखाउँछु। जिन्दगी यहाँ यति सङ्घर्ष गरेँ, यति सङ्घर्ष गरेँ, केही चिजमा राम्रो भएन। र मलाई राम्रो भन्ने नि कोही थिएन, सबले मा यति यस्तो यस्तो भन्थ्यो होइन, मा हो क्या, कसैले राम्रो भनेन। जब हामी सक्सेस छैन भने उसलाई गिराउने होइन क्या, उसलाई सक्छ भने उठाउने हो, उसलाई गिराउने होइन, उसलाई गाली गर्ने होइन। मैले लाइफमा नगरेको केही छैन, बाहिर विदेशदेखि लिएर अब हरेक ठाउँमा गइयो होइन, सक्सेस कहीँ पाएन कि। मेरो कर्ममा जे लेखेको हुन्छ नि हो त्यही पाउँछ। मेरो लाइफमा करोड करोड कमाउनु छ भने करोड करोड हुन्छ। मेरो जिन्दगीमा खुसी नै खुसी छ भने खुसी नै खुसी हुन्छ। मान्छेहरू किन बुझ्दैन भने सक्सेस भनेको उनीहरू आफै भन्छ सजिलो छैन, गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरिरहेको छ त, हुँदैन त के गर्ने? जबरजस्ती तानेर त ल्याउन सकिन्न रहेछ त्यसलाई, त्यति बुझ्दैन के भन्ने। अझै हामीलाई नराम्रो भन्छ, चित्त त दुख्दैन के यस्तो होइन। लाइफमा फेरि भनाइ नखाएको भन्ने नि कसैको छैन, हरेक मान्छेको एक एक भनाइ खाएको। कसैले के भन्यो भन्दैमा मलाई फेरि अहिले चित्त दुख्छ भन्ने आश पनि छैन, म राख्दिनँ पनि त्यो कुराहरूलाई। मैले अब छोडिदिइसकेँ क्या अरूको कुरामा ध्यान दिन, म मेरै कुरामा फुर्सद छैन अब। बिस्तारै हुन्छ सबै चिज, राम्रो हुन्छ, बिस्तारै हुन्छ कि हतार गर्ने होइन, र अरूलाई हतार गर हतार गर भन्ने होइन। जुन दिन उसको ठाउँ क्लियर हुन्छ त्यो दिन त्यसले राम्रो गर्छ कि। तिमी भनेर पछाडि कुरा काटेर केही हुनेवाला छैन। अहिलेमा साथीहरू छोडिदिएँ मैले होइन, किन? किनभने आफूले जति राम्रो गर्यो गर्यो, र के गर्ने, हामीले राम्रो गरेर हाम्रै पछाडि कुरा काटिदिन्छ होइन। नि आफ्नै यहाँ बच्चैदेखि सानैदेखि बसेको साथी त कहाँ गायब भयो, गायब भयो। एकचोटि के अमेरिकाको भिसा लाग्यो बिचरालाई त हुन्छ नि, अब त्यो के अरे खुट्टा त भुइँमै रहेनछ, कहाँ हो कहाँ मान्छे गायब। एउटालाई फेरि अस्ट्रेलियाको भिसा लाग्यो होइन, कहिले जान नपाएको ठाउँ जस्तो गरेर मान्छे गायब। अब सानैदेखि हामी एकदम मिल्ने साथी हो। सो म त्यो के मान्छेहरूसँग म कहिले विश्वास गर्दैन कि, म कसैलाई विश्वास गर्दिनँ। त्यो चाहिँ आधी बाटो आइपुगेँ, दामी छ है यो ठाउँ। यहाँबाट चाहिँ फेरि हाम्रो अन्नपूर्ण सिनहरू दामी देख्छ यहाँ। यहाँबाट एक्सर्साइज पनि हुन्छ होइन। अहिले टोटली भएको चाहिँ त्यहाँ माथिसम्म हो होइन, त्यहाँ माथि छ नि ला। अहिले चाहिँ त्यहाँसम्म बनाएको छ। अब करिब यो वर्षभित्र सकिन्छ कि भन्ने आश चाहिँ छ हाम्रो यो सिँढी चाहिँ।
म चाहिँ फर्किएको होइन यहाँबाट गाउँतिर। सो आज नि बिहान बिहान मर्निङ वाक चाहिँ दोहोरो भइयो। अस्तिबाट हाम्रो गाउँमा फापरहरू पनि लगाएको छ। अब नलगाउनेहरू पानी हाल्दैछ खेततिर। आमा, अब फापर लगाउने तयारीमा सबैजना। थाक्यो, रमाइलो भयो। आजको दिन पनि धेरै रमाइलो भयो मलाई। केही चिजहरू तपाईँहरूसँग सेयर गर्न पाउँदाखेरि धेरै खुसी लाग्छ मलाई पनि।